कुनै एक्टिभिटीको कन्सिक्वेन्सेस चाहिँ एउटा जो डिसिजन मेकर हो नि उसको लागि त्यसको कन्सिक्वेन्सेस के भयो भन्ने पर्सपेक्टिभ हुनसक्छ। अर्को फर the others के अरूको लागि त्यसको कन्सिक्वेन्सेस के भयो भन्ने हुनसक्छ, राइट? ठिक छ। सो एज अब यसमा के भन्दाखेरि as long as the outcome is right the action itself is irrelevant है। ठिक छ, क्लियर छ है? जस्तो चुनाव टाइप्समा जाने हो भने म एउटा तिमीलाई एउटा सिनेरियो भन्छु है त फर्स्टमा। सो यो कन्सिक्वेन्सियलिस्ट एप्रोचमा पनि दुईटा किसिमको कन्सिक्वेन्सियलिस्ट एप्रोच हुन्छ, एउटा इगोइजम र अर्को युटिलिटेरियनिजम भन्छ कि है। म एउटा तिमीलाई सिम्पल एउटा कन्सेप्ट पहिला एउटा स्टोरी सुनाउँछु है, ठिक छ?
हेर्नु न के छ र।
स्टोरी के हो भन्दाखेरि होइन, रेलको पटरी सम्झ है त। सो the thing is रेलको पटरी छ, रेल आउँदैछ, ओके। सो अब त्यहाँबाट दुईटा डाइभर्जन छ, फाइन? त्यहाँबाट दुईटा डाइभर्जन छ होइन। सो अब कस्तो भन्दाखेरि एउटातिर चाहिँ एकजना मान्छे बसिरहेको छ होइन, ठिक छ। एउटा चाहिँ एउटातिर एउटा डाइभर्जनमा चाहिँ होइन, पाथ वान भनौँ न, पाथ वानमा चाहिँ एकजना मान्छे बसिरहेको छ, पाथ टूमा चाहिँ 10जना मान्छे बसिरहेको छ कि। नाउ अब तिमीसँग अप्सन के छ भन्दाखेरि त्यो रेललाई कि पाथ वानमा डाइभर्ट गर्न सक्छु कि पाथ टूमा डाइभर्ट गर्न सक्छु, कता डाइभर्ट गर्छु? कता डाइभर्ट गर्छु?
एकजनातिर।
एकजनातिर, राइट होइन? सो बेसिक भनौँ न, if I ask 9 out भनौँ न 10जनालाई मैले सोधेँ भने 9 out of 10 they will चाहिँ एकजनातिर डाइभर्ट गर्नुपर्छ, राइट? त्यही हो नि त हाम्रो सोच्ने तरिका होइन? किनभने हामी के देखिरहेको छौँ भन्दाखेरि उतापट्टि ग्रेटर गुड देखिरहेको छौँ होइन। मैले एकजनाको ज्यानभन्दा 10जनाको ज्यान बढी इम्पोर्टेन्ट हो भन्ने हिसाबले हामी सोचिरहेको छौँ नि त, राइट? त्यसलाई के भनिन्छ, त्यो कन्सेप्टलाई के भनिन्छ भन्दाखेरि यहाँ हेर है, युटिलिटेरियनिजम भनिन्छ कि
युटिलिटेरियन।
है। The action is considered to morally correct if the outcome is favorable for the greater number of people or the greater good. Okay, is that clear? अहिले तिमीहरूले जे कोर्स अफ एक्सन लियो नि त्यो भनेको के हो त, युटिलिटेरियनिजम हो कि। तर if I change the situation now, that person, that one person is your family member.
ट्रेनमा ब्रेक लाउँछु भन्न पाइन्न।
किन पाइन्न? There are no other options other than diverting the train, either path 1 or either path 2. होइन? सो now अब चाहिँ it will be a difficult situation for you के होइन? सो अब यदि तिमीले आफ्नो फेभरमा सोच्यौ, आफ्नो भनेको यहाँ इगोइजमले के भन्छ भन्दाखेरि the action is morally correct as long as the outcome is favorable for the individual making the decision. मतलब तिमी हो डिसिजन मेकर, तिम्रो लागि फेभरेबल के हो त भन्ने हिसाबले सोध्छौ भने अब के त now
Egoism.
Egoism.
Egoism हो। अब यदि तिम्रो हिसाबले सोच्ने हो भने के हुन्छ त कोर्स अफ एक्सन? तिमी 10जनातिर डाइभर्ट गर्छौ ट्रेन होइन?
Part two. 10 जना।
अँ।
I hope you understood it, right? ठिक छ, यो कन्सेप्ट क्लियर छ?
अँ, बुझेँ।
हेर है, इक्जाममा कस्तो हुन्छ भन्दाखेरि कुनै पार्टिकुलर अप्रोचबाट सोधिन्छ कि, जस्तो के सोधिन्छ भन्दाखेरि इगोइजम अप्रोचबाट what is the appropriate course of action भनेर सोध्छ, ठिक छ? अब त्यहाँ चाहिँ तिमी मान्छेलाई के ठिक लाग्छ भनेर सोच्न थाल्यो भने that will be रङ के, बुझ्यौ भन्न खोजेको? तिमी अब कस्तो भन्दाखेरि एकदमै ज्ञानी भएर होइन एकजना भन्दा म त अब जे देखाउनलाई भयो भने इक्जामिनरलाई इम्प्रेस गर्नलाई हुन्छ नि, एकजना भन्दा म 10जनालाई बचाउँछु भनेर लाग्यो भने that would be a serious mistake, ठिक छ? जे हो इगोइजम भन्ने बित्तिकै अब तिमी इगोइजमवाला पर्सपेक्टिभबाट सोच्नु पऱ्यो कि इगोइजमको कन्सेप्टले के भन्छ त्यो अनुसार डिसिजन के हुन्छ त्यसरी सोच्नु पऱ्यो, राइट? ठिक छ?
अँ।
Everyone clear? I think यो सिनेरियो चाहिँ याद गर्नु, त्यो रेलको पटरी याद गर्नु कि if you forget what egoism is and what utilitarianism is, है? ठिक छ? नाउ अर्को छ कन्सेप्ट होइन, प्लुरलिस्ट भन्छ है,
Pluralist.
पढ त।
It's a
This approach involves trying to cater
This approach involves trying to cater to the need of all stakeholders without seriously compromising the interests of any one of group.
stakeholder.
जस्तो म तिमीहरूलाई एउटा सिचुएसन दिएँ है त, मेरो अर्गनाइजेसनमा 20 जना स्टाफ छ, होइन? ठिक छ। 20 जना स्टाफ मध्ये मैले दुईजना निकाल्नु पर्ने छ कि, ठिक छ। अब मसँग दुईवटा अप्सन छ, कि त दुईजनालाई निकाल्ने, कि त बाँकी भनौँ न 20 जनाको स्यालेरी चाहिँ प्रपोर्सनेटली घटाउने कि भनेको, सो that मेरो इम्प्लोइ एक्सपेन्सेस चाहिँ त्यो 18 जना बराबर होस् कि। 18 जनाको पेरोल एक्सपेन्सेस जति हुन्छ नि, त्यही बराबर चाहिँ म के गर्छु त भन्दाखेरि त्यति नै आउने गरी म सबैको स्यालेरी घटाउँछु कि। एउटा अप्सन थियो, अथवा दुईजना निकाल्ने। अब प्लुरलिस्टको डिफिनेसन हेर, होइन? अनि कुन चाहिँ कोर्स अफ एक्सन चाहिँ प्लुरलिस्ट अनुसार हो? क्वेसन बुझेन भने सोध है। क्वेसन बुझ्यो नि है सबैले? यो डिफिनेसन पढेर, होइन, प्लुरलिस्ट अनुसार चाहिँ what is the appropriate course of action? दुईजना निकाल्नु is the appropriate course of action or सबैको स्यालेरी प्रपोर्सनेटली घटाइदिनु so that the actual payroll expense doesn't exceed the previous one?
घटाउनु।
दुईजनालाई घटाइदिनु।
के भनेको छ राम्ररी हेर है। Trying to cater to the needs of all stakeholders without seriously compromising है। भनेपछि कम्प्रोमाइज हुन सक्छ, तर सिरियस कम्प्रोमाइज हुनु भएन कि। Is that clear? भनेपछि किनभने दुईजना ननिकाल्दा त अरूले पनि कम्प्रोमाइज गर्यो नि त त्यहाँ आफ्नो स्यालेरीमा, हो कि होइन?
हजुर।
But is that a serious compromise? No.
No.
हो कि होइन? Is that a serious compromise? No. भनेपछि सबै स्टेक होल्डर्सको निडलाई क्याटर गर्ने अप्रोच के हो त भन्दाखेरि without seriously compromising the interest of any one group के हो त? यसलाई हामी के भन्छौँ? प्लुरलिस्ट एप्रोच, ठिक छ।